त्यो सरासर गलत छ। कार्यकारी प्रमुखले त्यो तरिकाले बोल्नुहुन्न र जे बोल्नु भएको छ त्यसले चाहिँ हाम्रो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, हाम्रो देश भन्ने कुरा होइन, हाम्रो देशको तपाईँको चाहिँ नि सुरक्षामाथि पनि खतरा हुने खालको उहाँले बोल्नुभयो र त्यो बोलिसकेपछि विभिन्न ठाउँहरूमा चाहिँ होइन, विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ भारतीय सेनाहरू चाहिँ हात हतियार लिएर प्रवेश गरे, विभिन्न खालका योजनाहरू रोकिए भन्ने पनि मिडियामा आइराखेको छ।
त्यो नलाउनु माइक।
तपाईँहरू नै होला मिडियाकर्मी जसले चाहिँ त्यो सम्प्रेषण गरिराख्नु भएको छ त्यो समाचार। त्यसो भएको कारणले त्यो गलत छ। उहाँले त्यो आफ्नो भनाइलाई सच्याउँदै माफी माग्नुपर्छ भन्ने हाम्रो माग छ। खोइ मलाई चाहिँ अब नियत, अब
बोल्ने नै भन्ने होला कि चिप्लिनु भयो होला कि?
प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र चिप्लिनु पाइन्छ र भन्ने कुरा हो। म त चिप्लिनु पाउँदिनँ यहाँ भने। अर्को कुरा म अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन क्या, 17 गते थिएन, त्यसले गर्दा म चाहिँ घर गएको। बिदा पनि भन्छ क्या हो, आइतबार त होइन, बिदाको दिन राख्नु भएछ, उहाँ बोल्नु भएछ।
फेरि तपाईँ बाहिर गएको बेला।
सायद हाम्रो रविजी 18 गते भारत जाँदै गर्ने कारणले गर्दा पनि त्यस्तो आकस्मिक बैठक बोलाउनु पर्यो कि है, त्यो पनि हुनसक्छ। विभिन्न कुराहरू छ थुप्रै होइन।
भनेपछि हर्क साम्पाङलाई नै चाहिँ यहाँहरूको विरोध चाहिँ
माफी माग्नुपर्छ, एटलिस्ट त्यो माग्नुपर्छ, त्यस पछाडि मात्रै हामी बजेटमा जान्छौँ होइन। अरू तपाईँको चाहिँ नि सदनका कारबाहीहरू अगाडि बढ्नेछन्, होइन भने त्योभन्दा ठुलो विषय, त्यो बजेटको विषय के को विषय हुन सक्दैन।
हर्क।